गुड मर्निङ, नमस्ते। आजको टपिक छ डिस्क हर्निएसन। यो दुईटा भर्टिब्राको बिचमा चाहिँ डिस्क हुन्छ। यो आउटर कभरिङ लाई चाहिँ हामीले एनुलस फाइब्रोसस भन्छौँ भने इनर लेयरलाई चाहिँ हामीले न्युक्लियस पल्पोसस भन्छौँ। जब इन्टरभर्टिब्रल डिस्कको स्पेस चाहिँ घट्दै जान्छ या ओस्टियो आर्थराइटिस, डिस्क चाहिँ डिजेनरेट हुँदै जान्छ या स्पोन्डाइलोलिस्थेसिस र यस्तो कारणहरूले चाहिँ, ब्याड पोस्चर, यस्तो कारणहरूले चाहिँ के हुन्छ भने यो डिस्कमा चाहिँ यो भर्टिब्रा, दुईवटा भर्टिब्राले चाहिँ यसले चाहिँ प्रेसर दिन्छ। यो प्रेसर दिइसकेपछि के हुन्छ भने हाम्रो एनुलस फाइब्रोसस ड्यामेज हुन्छ, फिसर हुन्छ, ड्यामेज हुन्छ र यो न्युक्लियस पल्पोसस चाहिँ यसरी चाहिँ बल्ज भएर आउँछ र एक्जिटिङ नर्भ रुटलाई चाहिँ कम्प्रेस गर्छ र यो स्पाइनल कर्ड जुन छ, स्पाइनल कर्डलाई पनि यसले चाहिँ पोस्टेरियरली गयो भने चाहिँ थिच्न सक्छ, कम्प्रेस गर्न सक्छ। यो जब यसरी निस्किने हाम्रो प्रोसेसलाई, न्युक्लियस पल्पोसस चाहिँ एनुलस फाइब्रोससबाट निस्किने प्रोसेसलाई चाहिँ हामीले डिस्क हर्निएसन भन्ने गर्छौँ। धन्यवाद।